गोर्खाल्यान्डको मुद्दा लिएर जितेको उहाँले भोट, जनताले भोट दिएको, गोर्खालीहरूले, आदिवासी, बिहारी, बङ्गालीले कुन आधारमा चाहिँ सोनाम लामा भाइलाई बीजेपी पार्टीको कमल फुलमा भोट दिनु?
पाखुरे मजदुर हाम्रो
कि बीजेपी पार्टीले धर्मको नाममा पार्टी चलाउँछ, पार्टी बढाउँछ।
कुनै त्यसले गर्दा
बीजेपीलाई भोट दिने कुनै कारणै छैन, बीजेपीलाई भोटै नदिनु भन्छु म त। केही 11 जनजाति पनि दिएन, केही दिएन, केही दिएन, केही दिँदैन बीजेपीले।
मेरो हिसाबले
बीजेपी एउटा साम्प्रदायिक दल हो। बीजेपी पार्टी बङ्गालमा आउँदै आउँदैन, बङ्गालमा जित्नै सक्दैन बीजेपी पार्टीले। बङ्गालमा बीजेपी क्यान्डिडेट हाम्रो श्रीमान सोनाम लामा भाइ, शुभकामना पहिल्यै दिइहालेँ मैले उहाँलाई। अब बीजेपीलाई भोट कुन आधारमा दिनु? श्रमिक दाजुभाइ, किसान मजदुर, पाखुरे मजदुरले कुन आधारमा चाहिँ सोनाम लामा भाइलाई बीजेपी पार्टीको कमल फुलमा भोट दिनु? कुनै आधार हुनु पर्यो नि। अब राजु विष्ट भाइ उठ्नुभयो हाम्रो एमपीमा, जित्नुभयो उहाँले, 10 वर्ष भयो। गोर्खाल्यान्डको मुद्दा लिएर जितेको उहाँले भोट, जनताले भोट दिएको, गोर्खालीहरूले, आदिवासी, बिहारी, बङ्गालीले हाम्रो जिल्लामा भोट दिएको हो, कारण उसलाई चाहिँ गोर्खाल्यान्डको लागि। तर आज गोर्खाल्यान्डको मुद्दा उसले बिर्स्यो, उसलाई थाहा छैन। अहिले जितेको कुर्सीपट्टि ऊ जाँदैछ। र अब केही दिएन, केही 11 जनजाति पनि दिएन, केही दिएन, केही दिएन, केही दिँदैन बीजेपीले। बीजेपी एउटा साम्प्रदायिक दल हो, राजनैतिक हिसाबले म भन्दैछु, बीजेपी एउटा साम्प्रदायिक दल हो। धर्मको नाममा राजनीति हुन्छ बीजेपीमा। बीजेपीले गर्थ्यो भने आलुवालिया पनि आएकै हो, जसवन्त सिंह पनि आएकै हो, खोइ त उहाँहरूले केही दिएन त। अनि राजु विष्ट अहिले आएर, राजु विष्टले म गोर्खाल्यान्ड ल्याएर एकदम ल्याउँछु भनेर महाकाल बाबा कसम खायो उहाँले, खोइ त गोर्खाल्यान्ड। गोर्खाल्यान्ड त छोडिदिउँ, 11 जनजाति पनि गर्नु सकेन। अब जीएनएलएफ पार्टीलाई निरज जिम्बालाई बीजेपीमा हालेर टिकट दिएर भोटमा उठायो, जीएनएलएफ पार्टीलाई तहस नहस बनाइदियो राजु विष्टले, बीजेपी पार्टीले। भूमिका राजु विष्टको, खेल पार्टीको, बीजेपी पार्टीको। अब अहिले आएर हाम्रो विमल गुरुङ महोदयलाई पनि नमन राईलाई बीजेपीको टिकटमा उठाउनु भएको छ। यसको मतलब पहाडमा क्षेत्रीय पार्टी भन्ने कुरो अब बिस्तारै बिस्तारै मासिँदैछ नि। यो त एकदम आँखाले देखेको छौँ नि हामीले। क्षेत्रीय पार्टी मासिसकेपछि राष्ट्रिय पार्टी राख्छ, राष्ट्रिय पार्टी राखिसकेपछि तल्लो लेभलको मान्छेले केही गर्नु सक्दैन, गरिब मान्छेहरू अझै गरिब भएर जान्छ। बीजेपीले धर्मको नाममा पार्टी गर्छ, अन्य जातिसँग, हाम्रो हिन्दू छोडेर अरू जात, अरू धर्मको मान्छे छ, उहाँहरूसँग दुश्मनी पैदा हुन्छ, लडाइँ लाग्ने सम्भावना हुन्छ, आन्दोलनहरू हुनसक्छ। यहाँ त ठुलो आन्दोलन त बीजेपी पार्टीले गर्ने माहौल क्रिएट गर्दैछ अहिले। त्यसले गर्दा बीजेपीलाई भोट दिने कुनै कारणै छैन, बीजेपीलाई भोटै नदिनु भन्छु म त। मेरो हिसाबले चाहिँ बीजेपीलाई भोट दिनु हुँदैन, कारण छैन बीजेपीलाई भोट दिने। आज बीजेपीलाई भोट किन दिनु? गोर्खाल्यान्ड पनि दिएन, 11 जनजाति पनि दिएन, युनियन टेरिटोरियल त्यो पनि दिएन, कुनै केही त दिएको छैन। घोटालामा त राजु विष्ट पनि छ नि, पानीको घोटालामा सिबिआई लान्छु भन्यो, खोइ त। त्यो घर घर जल योजना थियो, त्यसको विषयमा घोटाला भएको थियो पहाडमा, घोटाला भइरहेकै छ, नलकातिर पानी छैन अहिले, मान्छेलाई बिजोग छ पानीको। त आज राजु विष्ट मिलेको थिएन भने, राजु विष्ट घोटालामा परेको थिएन भने, भ्रष्टाचारमा राजु विष्ट सहभागी थिएन बीजेपी पार्टी भने आज सिबिआई आउँथ्यो नि त पहाडमा, किन आएन? ठुलो विषय छ यो, एकदमै बुझ्ने कुरा छ। जनसाधारणले बुझेर बीजेपीलाई चाहिँ भोट नदिनु भन्छु म। भला म राजु भट्टा मलाई कसैले मन पराउँदैन होला, ओके, मलाई मन नपराउनुहोस्, तर म जुन कुरा भन्दैछु यो कुरा साँचो हो कि झुटो हो तपाईँहरू आफै गहन विचार गर्नुहोस्, एकदम छातीमा हात राखेर सोच्नुहोस् कि बीजेपी पार्टीले धर्मको नाममा पार्टी चलाउँछ, पार्टी बढाउँछ, यो कुरो सत्य हो कि होइन? यो जनतामाथि यो कुरो निर्भर गर्छ, जनताले बुझ्ने समय आएको छ।
सांसदले यसपालि बङ्गालमा परिवर्तन हुन्छ भनेर भनिरहेछ नि, यस बारेमा के भन्नुहुन्छ?
बङ्गालमा परिवर्तन हुने बीजेपी पार्टीको भनाइ हो, अरू पार्टीले भनेको छैन। बीजेपी पार्टी मैले अघि नै भनिहालेँ, साम्प्रदायिक दल भनेर मैले भने, जुन चाहिँ कलकत्तामा हुमायूँ कबिर भन्ने मान्छे, हुमायूँ भन्ने मान्छेलाई अहिले हामी मिडियामा हेर्दै, माने फेसबुकतिर हेर्दैछौँ, किन देशको कुराहरू मुस्लिम र हिन्दू यिनीहरूलाई लडाइँ लाउने प्रोग्राम बीजेपी पार्टीले गर्दैछ, भन्दैछ हामी परिवर्तन गर्छौँ बङ्गाललाई, हामी हाम्रो पार्टीले राज गर्छ, अब टिएमसीले राज गर्दैन भनेर। गलत बात हो, म चाहिँ गलत भन्छु यसलाई। बीजेपी पार्टीको भ्रम हो यो। बीजेपी पार्टी बङ्गालमा आउँदै आउँदैन, बङ्गालमा जित्नै सक्दैन बीजेपी पार्टीले। बङ्गालमा टिएमसीको राज छ अहिले, सरकार टिएमसीको छ। त्यसले गर्दा म चाहिँ भन्छु बीजेपी पार्टीलाई कसैले भोटै नदिनु, बङ्गालभरि भोट नदिनु बीजेपी पार्टीलाई। बङ्गालमा किन परिवर्तन चाहियो? बरु टिएमसीले जसोतसो पार्टीले सरकार चलाउँदैछ, 1500 गरेर औरतहरूलाई लक्ष्मी भण्डार दिँदैछ, जो बेरोजगार छ उहाँहरूलाई पनि 1500 2000 रुपियाँ पैसा गरेर दिँदैछ, प्रायले थाप्दैछ पनि अहिले। यो त एउटा आँखाले देखेको कुरा हो नि त, मान्छेले ब्याङ्कबाट पैसा रिसिभ गरेको कुरा हो। लक्ष्मी भण्डार नारी जातिलाई दिँदैछ, माने एकदम आजीवन ममता ब्यानर्जीले घोषणा गरेको। भला ममता ब्यानर्जीको जनसाधारण यो हामी चियाबारीको लागि विचार नराम्रो हुनै सक्ला राजनीतिक क्षेत्रमा, तर बङ्गालमा चाहिँ बीजेपीलाई हराउनु टिएमसीले आसानीसँगले हराइदिन्छ।